नमस्कार साथीहरू, आज पनि मैले जीवनको निबन्ध लेखेर आएको छु। तपाईले जीवनको निबन्धबारे आज बुझ्न पाउनुहुन्छ। हुन त तपाईले अध्ययन गर्दै गर्दाखेरि कलेजहरूमा निबन्ध लेख्नुभयो होला, धेरै निबन्ध लेख्नुभयो होला र मैले पनि लेखेकै हो। तर फेरि आज मैले एकजना साथीको भनाइ अनुसार जीवनको बारेमा निबन्ध लेखेर आएको छु, जो उहाँले रिक्वेस्ट गर्नुभएको थियो। तसर्थ यो निबन्ध सुरु गर्नुभन्दा पहिला तपाईलाई मेरो के आग्रह छ भने, तपाईले अहिलेसम्म मेरो यो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाई कहाँ आइपुगुन् भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ। जीवनको बारेमा निबन्ध। जीवन हामीले सर्वशक्तिमान भगवानद्वारा पाएका छौँ र हामी सबैले यसको मूल्य बुझ्न पर्दछ। हामीलाई जे मिलेको छ यी सबैको लागि हामी आभारी हुनुपर्दछ जो हामीसँग छ। राम्रो जीवन बनाउनको लागि प्रत्येक दिन आफूलाई उत्कृष्ट बनाउन कोसिस गर्नुपर्दछ। जीवनको यात्रा सधैँ सजिलो हुन सक्दैन, तर हामी हर समय सकारात्मक रहनु पर्दछ। मेरो निबन्ध यस प्रकार छ। यी दिनहरूमा हामीलाई चारैतर्फबाट धेरै तनाव छ। अधिकांश मानिसहरू कार्यालयमा समस्याहरू, नातामा मुद्दाहरू वा विभिन्न क्षेत्रमा बढिरहेको प्रतिस्पर्धाको बारेमा गुनासो गर्ने गरेको सुनिन्छ। मानिसहरू यस्ता मुद्दाहरूको समाधान गर्नमा यति व्यस्त छन् कि ती जीवनको वास्तविक सुन्दरतालाई समेत देखेका छैनन्। यस्ता चीजको तुलना गर्ने हो भने जीवनमा धेरै छन्। वास्तवमा यदि हामीले जीवनलाई नजिकबाट निहाल्यौँ भने महसुस गर्नेछौँ कि यो जीवन कति सुन्दर छ। भगवानले हामीलाई हर चीजको सुविधा दिनुभएको छ। यो स्पष्ट हुन्छ जब हामीले प्रकृतिलाई देख्छौँ। रुख, बिरुवा, नदी वा घाँस सबै चीज सुविधा हुन् र यही ऊर्जा हामीभित्र रहन्छ। यही नै जीवनको सौन्दर्यता हो। हुन त यो भन्न मिल्दैन कि जीवन एक गुलाबको बिस्तरा हो, यस्तो त छैन। मानिसको समस्या र चिन्ता वास्तविक हुन्। धनी गरिब, शिक्षित अशिक्षित सुन्दरतालाई हेर्ने हो भने यदि सुन्दर देखिँदैन। हर कोही समस्याको धारमा देखिन्छन्। जीवन कसैको पनि सहज छैन, हुँदैन। तर हामीले यो बुझ्न आवश्यकता छ कि यो जीवन कस्तो छ। यदि सबै चीज सहज भयो भने हामीले वास्तवमै यसको कदर गर्ने थिएनौँ। जीवन आफ्नै तरिकाले सुन्दर छ र हामी यसको आनन्द लिनको लागि कारण खोज्नु पर्दछ र माथि भनिएका मुद्दाहरूको बीच आफ्नो सुन्दरतालाई अँगालो मार्नुपर्छ, जससँग हामी समाधान पाउन सक्छौँ। जीवनको मूल्य। चुनौती जीवनको एक अंश हो। हामीले जीवनमा विभिन्न बिन्दुहरूमा विभिन्न चुनौतीहरूको सामना गरिन्छ। जबकि कोही मानिसहरूले यी चुनौतीलाई नयाँ सिक्ने अवसरको रूपमा हेर्छन् भने कोही निराश हुने गर्दछन्। हामीले कैयौँ नयाँ चीज सिक्ने गर्छौँ जब विभिन्न चुनौतीको सामना गर्छौँ। यस्तो अनुभवले हामीलाई एक उत्कृष्ट मान्छे बनाउँछ। हामीले लक्ष्य निर्धारित गरेर कैयौँ चुनौतीलाई पार गर्न सक्छौँ। लक्ष्यले हामीलाई बाधा अडचन हुँदाहुँदै पनि सपना हासिल गर्ने दृश्य सङ्कल्प गर्दछ। चुनौतीको समाधान। चुनौतीको लागि हामी आफ्नो आराम क्षेत्रबाट बाहिर निक्लन आवश्यकता छ। समाधान गर्न कठिन त हुन्छ, तर हामीले आत्मसात, साहस र दृढता सँगै अगाडि बढ्न पर्ने हुन्छ। जीवनमा आउने चुनौतीबाट दूर रहने केही तरिकाहरू यस प्रकार छन्। जबकि चुनौतीले हामीलाई नयाँ अनुभवको माध्यमबाट लैजाने काम गर्दछ र हामीलाई बलियो बनाउने काम गर्दछ। लक्ष्यले हामीलाई केन्द्रित हुनमा सहयोग गर्दछ। चुनौती र लक्ष्य दुईवटै हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुन्। शान्त रहनुहोस्। कुनै फरक पर्दैन कि स्थिति के छ, हामीले यसलाई शान्ति रूपबाट समाधान गर्नुपर्दछ। हामीले एक समाधानको बारेमा सही विचार गर्ने हो भने त्यो कार्य गर्नमा सक्षम हुनेछौँ। यदि हामीले यसको बारेमा लगातार तनाव लिने हो भने बुद्धिमानी तरिकाले काम गर्न सकिँदैन। निर्धारित गर्नुहोस्। स्थिति कैयौँ कठिन किन नहोस्, तर सोच बलियो हुनैपर्छ। हामीलाई आधा बाटोमा छाड्नु हुँदैन। परिवार र मित्रजनबाट सहयोग लिनुहोस्। मेरो विचारमा जरुरत पर्दा परिवार र मित्रहरूबाट सहयोग लिनु कुनै नराम्रो काम होइन। हुन त हामी उनीहरूमाथि पुरा किसिमले निर्भर हुनु पनि हुन्न। जीवनको उद्देश्य बुझ्नुहोस्। जीवनमा लक्ष्य निर्धारित गर्नु महत्त्वपूर्ण हो। हामीले आफ्नो व्यक्तिगत कुराको सँगसँगै व्यावसायिक जीवनको लागि दीर्घकालीन र अल्पकालीन दुईवटै लक्ष्य निर्धारित गर्न पर्दछ अनि उनीहरूलाई हासिल गर्नको लागि कडा मेहनत गर्नुपर्दछ। लक्ष्यले हाम्रो जीवनको उद्देश्य दिने काम गर्दछ। लक्ष्य निर्धारित गर्नेको लागि हामीले पहिला बुझ्नुपर्ने हुन्छ कि हाम्रो जीवनमा के चाहिन्छ अनि त्यसपछि त्यसलाई प्राप्त गर्नका लागि एक योजना बनाउनु पर्दछ। हामी आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि सधैँ एक समय सीमा तय गर्न पर्ने हुन्छ। जीवनको महत्त्वप्रति लेख छ, तपाईँले हेर्नुहोला, सुन्नुहोला। जीवन एक अनमोल उपहार हो, यसलाई ध्यानसँग सम्हाल्न पर्दछ। हामीलाई धरतीमा रहन र बाँच्नको लागि यस्तो सुन्दर वातावरण दिएकोमा हामीले ईश्वरसँग आभारी हुनुपर्दछ। हामीलाई पूर्ण जीवन जिउनको लागि शारीरिक र मानसिक रूपबाट स्वस्थ बनाएकोमा ईश्वरसँग आभारी हुनुपर्दछ। सिर्फ मानिस मात्र होइन, जनावर, पंक्षी र बोट बिरुवालाई पनि उत्तिकै महत्त्व छ जति हामीलाई हुन्छ। जीवनको कदर गर्नुहोस्, कदर गर्न सिक्नुहोस्। हामीले आफ्नो सुन्दर जीवनको कदर गर्न जान्नुपर्दछ र उसकै लागि आभार व्यक्त गर्नुपर्दछ। कैयौँ मानिसहरू आफ्नो जीवनमा जस्तो किसिमबाट अगाडि बढ्ने गर्दछन्, ती लगभग हर चिज र हर कसैको आलोचनामा पुग्दछन् अनि एक नकारात्मक दृष्टिकोणको विकास गर्दछन्। उनीहरूले यो कुरालाई बुझ्न जरुरी छ कि जुन तथ्य जिउनको लागि उनीहरूलाई दिइएको छ त्यो आफैमा एक ठुलो कुरा हो। जीवन बर्बाद नगर्नुहोस्। आफ्नो जीवन कहिले पनि बर्बाद नगर्नुहोस्। कुनै कारणवश धेरै मानिसहरू खराब बानी जस्तै धुम्रपान, मदिरा र ड्रग्स लागु पदार्थ लिनमा मन पराउँछन्। यसको सेवन गरेपछि पैदा हुने कहर तिनको जीवनसँगै छिमेकीको लागि पनि खतरा बन्न सक्छ। धेरै मानिसहरू पिउने गर्दछन् र आफ्नो कारणले निर्दोष मानिसहरूलाई मार्ने गर्दछन् या उनीहरू आफै नराम्रोसँग घायल हुने गर्दछन् भने कतिले त ज्यान समेत गुमाउन परेको कुरा सुनिन्छ। यसको कारणले व्यक्तिको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्दछ। धेरै मानिसहरूलाई जीवनको मूल्य के हो भन्ने कुरा पछि महसुस गर्दछन्, तर त्यो समयसम्म ढिला भइसकेको हुन्छ। यहाँ धेरैमा यस्तो उस्तै समस्या छ। हामीलाई जीवन नामकको उपहार महत्त्व दिनुपर्दछ र जीवनलाई आनन्द लिनको लागि यही बाटो हिँड्नुपर्दछ। हाम्रो चारैतर्फ एक पागल भिड छ। स्कुल, कार्यालय, व्यवसाय र यहाँसम्म कि घरमा पनि मानिसहरू यताउता दौडिरहेका छन्। विभिन्न चिजहरू पछि परेका छन् वा चिजहरू तेजसँग हासिल गर्ने कोसिस गरिरहेका छन्, जस्तै कि उनीहरूले एक ट्रेन छुट्ला जस्तो गरी भौतारिएको देखिन्छ। कहीँ न कहीँ यो उत्सुकता र बहाल चालले आउनेवाला नयाँ पिँढीमा असर नपर्ला भन्न सकिँदैन। हामी वास्तवमै कहाँ पुग्न चाहन्छौँ? हामीले यो प्रश्नलाई आफैसँग सोध्न अति जरुरी या आवश्यक ठान्दछु छ। हामीले यो कुरालाई बुझ्नुपर्छ कि जीवन एक यात्रा हो, न कि गन्तव्य। यसको मतलब यो हुन्छ कि हामीले सुस्तरी सुस्तरी र शान्तिसँग हर क्षणलाई आनन्द लिने र यसको माध्यमबाट भाग्नुभन्दा अधिकतम लाभ उठाउने आवश्यक छ। साना साना चिजमा खुसी हुनुहोस् सधैँ। हामी खास गरी जीवनमा साना साना चिजलाई विश्वास नगरी ठुला चिजको पछाडि गइरहेका हुन्छौँ, किनकि हामी यो सोच्ने गर्छौँ कि तिनैले हामीलाई खुसी दिने गर्छ। हाम्रो ठुलो सपना वा लक्ष्य प्राप्त गर्दाको समय हामीलाई सन्तुष्टि मिल्छ, तर यो जीवनको सानो चिजले नै हामीलाई साँचो खुसी दिन्छ। यी यस्ता चिज हुन् जसले हाम्रो मुहारमा मुस्कान ल्याउने काम गर्दछ। उदाहरणको लागि मातापिताले आफ्ना बच्चाहरूलाई राम्रो व्यवहार गर्नु, समर्पित रूपबाट अध्ययन गराउनु र समयमा सुत्नको लागि भन्नु आदि। यी सबै कुराले उनीहरूमा अनुशासनलाई बढाउने काम गर्दछ। मातापिताले चाहन्छन् कि उनीहरूको पढाइमा ध्यान जाओस् ताकि उनीहरूले राम्रो बाटो खोज्न सकुन्, रोज्न सकुन्, एक पुरस्कृत करियर बनाउन सकुन्। मातापिताको बुझाइ यस्तो हुन्छ कि उनीहरूले एक राम्रो जीवनसाथी पाउन मद्दत मिलोस् र एक खुसियाली निजी जीवनको निर्माण होस्। जीवनको यात्राको आनन्द लिनुहोस्, हतार कहिले पनि नगर्नुहोस्। सबै व्यक्तिहरूले जीवनमा पहिलो 20 वर्ष आफ्नो अध्ययनमा गुजार्छन् र राम्रो अङ्क ल्याउने प्रयासमा व्यस्त हुन्छन्। बच्चालाई पटक पटक भनिन्छ कि ती एक पटक राम्रो नोकरी पाएपछि आनन्द लिन सक्छन्। जब उनीहरूलाई राम्रो नोकरी मिल्छ तब उनीहरू कम्पनीमा एक राम्रो पदमा पुग्नको लागि कडा मेहनत गर्न पर्छ भनेर सिकाइन्छ। फेरि उनीहरूलाई भनिन्छ कि एक निश्चित स्थानमा पुगेपछि आफ्नो जीवनलाई आनन्द लिन सक्छन्। जब उनीहरूले ती कम्पनीमा राम्रो स्थितिमा पुग्छन् तब त्यो स्थितिलाई सम्हालिराख्नको लागि कडा मेहनत गर्न आवश्यकता छ भनेर सिकाइन्छ। आभारी रहनुहोस्। हामी आफ्नो जीवनमा हर चिज, हर कसैलाई महत्त्व दिनुपर्दछ। हाम्रो जीवनमा केही पनि लिनु छैन। हामीले आफ्ना मातापिता, आफ्ना भाइ बहिनी, आफ्ना साथीहरू, आफ्नो नोकरी, आफ्नो घर, आफ्नो सामान सबै चिजलाई महत्त्व दिनुपर्दछ जो भगवानले हामीलाई प्रदान गरेका छन्। अनि सबैभन्दा अगाडि बढेर हामीले आफ्नो जीवनलाई महत्त्व दिनु पर्दछ। हामीले आफ्नो देखभाल गर्ने क्षमता दिएकोमा सर्वशक्तिमान प्रति आभारी हुनुपर्दछ। हामी सधैँ जीवनको सकारात्मक पक्षलाई हेर्नुपर्दछ। हामीले आफ्नो आशीर्वादलाई गन्नुपर्दछ र उनीहरूलाई महत्त्व दिनुपर्दछ। ईश्वरले हामीलाई बाँच्नको लागि धेरै चिज उपलब्ध गराउनु भएको छ। मेरो निष्कर्ष यस प्रकार छ। हामीले मानवतालाई सेवा गर्ने र यो दुनियाँलाई एक उत्कृष्ट ठाउँ बनाउनको लागि जन्मेका हौँ। हामी यी सबैको लागि आभारी हुनुपर्दछ जो हामीसँग छ अनि विनम्र बनिरहनु पर्दछ। हामी सबै केही अनौठो शक्तिबाट धन्य छौँ। हाम्रो उद्देश्यलाई हामीले चिन्नुपर्दछ र यसको प्रयोग आफूसँग सँगै आसपासमा रहने सबै मानिसहरूको उत्थानको लागि गर्नुपर्दछ। यही हाम्रो जीवनको मूल्य हो। तपाईलाई मेरो यो जीवनको निबन्धबारे कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। र तपाईलाई पक्कै पनि मन पर्यो होला। मन परोस् या नपरोस्, कमसेकम मलाई केही न केही सुझावहरू लेखेर छोड्नुहोला, मैले त्यसबाट सुधार्ने मौका पाऊँ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद भन्न चाहन्छु। र यस्तै भिडियोहरू मैले धेरै युट्युब च्यानलमा हालिसकेको छु र हाल्नेछु। तपाईले ती सबै भिडियोलाई हेर्नुहोला भन्न पनि चाहन्छु।